Hello guys, good morning. आज मेरो भ्लगिङको 5 दिन। के छ, सबैजना सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकठाक छौँ है। मैले चाहिँ आज घरको काम सबै सकाएर टिफिन सिफिन रेडी बनाएर बजार जानको लागि रेडी भइसकेँ है। मेरो दैनिकी कामै यही छ कि होइन, दिनभरि काम गर्ने बस्ने होइन। त्यही भएर म चाहिँ हजुरहरूलाई त्यस्तो घरमा मैले यो गर्छु त्यो गर्छु म घरमै बस्छु भनेर देखाउनै सक्दिनँ कि। म प्रायः जसो बजारमै हुन्छु, त्यही भएर मैले चाहिँ हजुरहरूलाई बजारकै बारेमाहरू देखाइदिन्छु होइन। म चाहिँ अहिले बजार जानको लागि रेडी भइसकेँ। खानासाना खाएर हामी बुहारी मान्छे है, बिहान यो गरेँ त्यो गरेँ देखाइराख्नु झ्याउ हुन्छ नि त, अलि अप्ठ्यारो हुन्छ होइन। देखाउन भन्नुहुन्छ भने पनि म देखाइदिउँला होइन। बिहान नास्ता सास्ता बनाउँदा के गर्दा गर्दा होइन, झाडु पोछा लाउँदा लाउँदा त्यस्तो मोबाइल बोकेर हिँडिराख्ने सम्भव पनि अलि लाग्दैन। हामी बुहारी मान्छे त्यति अलि सुहाउँदा पनि सुहाउँदैन होइन। त्यही भएर मैले चाहिँ सबै काम सकाइसकेर खाली भएपछि यति बेला 9-10 बजीको भित्रमा खाली भएपछि बल्ल भ्लगिङ स्टार्ट गर्छु। अनि मेरो भिडियोहरू चाहिँ कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन। अब चाहिँ हामी बजार जानको लागि रेडी भइसक्यौँ। अब चाहिँ हामी बजार जाँदैछौँ। म आजको हजुरहरूलाई आज चाहिँ मेन बुधबार बजार चौडाको बजार हो होइन। हाम्रो ठाउँ कहाँ छ र बजार कसरी लगाउँछौँ भनेर म हजुरहरूलाई देखाउँछु। मसँग बजार जानको लागि रेडी हुँदै हुनुहुन्छ, सिसामा छिटिक्क हिरो बनेर आउँदै हुनुहुन्छ मेरो बाबु।
हिरो भनेर होइन, हिरो बनाएको।
अब चाहिँ हामी बजार जानको लागि रेडी भइसक्यौँ।
So let's go.
हामी जाँदैछौँ बजार, अटोमा सामान लोड गरेर। हामी पुग्यौँ चन्द्रौटाको बजारमा। चन्द्रौटाको बजार चाहिँ यस्तो छ।
इसा बढ़िया से करा दो और करा दो।
पागल खाना बल्ल सिक्दै रहेछ अनि 10 चोटि आफ्नो स्टेरिङ हो कि के हो हेर्छ
बल्ल सिकिरहेको रहेछ।
त्यस्तै लाग्यो। हाम्रो अजय थापा सरले उपमेयरज्यूले रोपेको फुलहरू अब वसन्त ऋतु लागेसँगै फुलेर धकमक्क हुन आँटिसक्यो। पालुवा पलाउँदो रहेछ। शिवराजमा प्रगति।
बोलिसकेको छ।
फुल फुलिसके कोही कोही बोटमा। अब नयाँ वर्ष पनि त आउन आँट्यो भने कति दिन छ?
अझै 20 दिन,
यहीँदेखि देखिन्छ है हाट बजार चाहिँ।
20 दिन छ। उल्टो काटिरहेको छ यार, सब उल्टा उल्टा चलाइरहेको छ।
यहाँ लाग्छ हाम्रो चन्द्रौटाको हाट बजार। ए बोर्ड कहाँ छ र? बोर्डै देख्दिनँ त। यत्रो ठुलो बोर्ड छ शिवराज नगरपालिका भनेर। आलु प्याज लसुनको मन्दी बोर्ड लागेछ। गेट हो, गेटदेखि चाहिँ हाम्रो पसल कहाँ छ म देखाइदिन्छु है। कसैले पसल लाएर नि सकाएछ। यता सेकेन्ड गल्लीदेखि लिएर यहाँदेखि छिर्ने हो, झोलाको पसलदेखि यहाँदेखि छिरेर नक्कली सुनचाँदी गहनाको अगाडि चाहिँ ठ्याक्कै हाम्रो पसल। हाम्रो पसल चाहिँ यो हो, यो खाली रहेको हाम्रो पसल हो। अगाडि नक्कली गहनाको दोकान छ। हो हाम्रो ठाउँ। सामान झारेर हामी चाहिँ पसल लाउनलाई रेडी। तिरपाल सिरपाल तानिसक्यौँ। यस्तै तिरपाल तान्नुपर्छ, गर्मीले दिमाग भेजा फ्राई गरिदिन्छ। अगाडि सब तिरपाल लाउनुपर्छ। अहिले चाहिँ हामी पछाडि तिरपाल लगाइसक्यौँ, त्यहाँ डोरी बाँध्ने र साइडमा एकदम घाम आउँछ, घाम त्यही भएर यता पनि लगाइसक्यौँ। अब चाहिँ हामी पसल लाउँछौँ अनि अगाडि पनि तिरपाल लाउँछौँ। दिउँसोमा लास्टै घाम आएर दिमाग खराब गराइदिन्छ। अब चाहिँ हामी पसल लाउन रेडी भइसक्यौँ है। पसल लगाइसक्यौँ। पसल लगाएर पनि नास्ता खाने तयारीमा छौँ। एक्लै एक्लै खै मलाई
राम्रो आउँछ।
खै मलाई
एक्लै एक्लै।
अस्ति हामीले तरकारी ल्याएको थिएनौँ, घरमा तरकारी पाकेको थिएन, चाउचाउ मगाएर चाउचाउसँग खानु।
आज चाहिँ हामी व्यापारको मध्य भागमा पनि हामी खाली भयौँ, हो कि होइन? आज चाहिँ हामी मध्यमा पनि खाली भयौँ है, बिचमा एकछिन चाहिँ हामी खाली भयौँ यति बेला। सो मैले चाहिँ भिडियो बनाउन आएको थिएँ होइन, मेरो बुढाले चाहिँ मलाई आज सरप्राइज दिने गरे। त्यो मेरो बाबुले चाहिँ मलाई आज घरमा सरप्राइज गिफ्ट छ तिम्रो लागि भनेर भन्नुभएको छ होइन। के रहेछ त्यो सरप्राइज गिफ्ट होइन? यदि म त्यो सरप्राइज गिफ्ट पाएर उफ्री उफ्री हाँसेन भने तपाईँको हड्डी हड्डी मस्काइदिन्छु मैले, ढाड मस्काइदिन्छु। साँच्चै सरप्राइज हो? के छ भन न प्लिज बाबु,
ल भन्नुहोस् न त, सरप्राइज भन्ने चिज होइन नि त।
बाबु प्लिज। घर गएर म खुसी भइनँ भने म सबै यो भिडियोकै अगाडि नै तपाईँको ढाड खुस्काइदिन्छु। धेरै त त्यस्तो सरप्राइज भन्नुहोस् भनेको 1 घन्टा भइसक्यो होइन। अह साँझै हुन्छ, साँझै घरै गएपछि भनेर भनिराख्नु भएको कि। त्यो सरप्राइज पाएर म खुसी भइनँ भने त्यसको नतिजा तपाईँको के खराब गरिदिन्छु, पुरा रात खराब गरिदिन्छु भनेर के म चाहिँ अहिले देखाइदिन्छु है। हामी फेरि बिजी भइरहेको थियौँ, अहिले एकदमै बिजी छौँ क्या। बुधबार मान्छेहरू धेरै झर्छन्, त्यही भएर एकदमै बिजी हुन्छौँ हामी।
ल
अहिले चाहिँ छैनौँ। केही पनि सामानहरू मिलाउन त अन्नै बाँकी छ, सामानहरू मिलाउन बाँकी छ। बाबुले मिलाइराख्नु भएको छ, म चाहिँ यतिकै बसिरहेको छु। भिडभाडै छ। आजको बजार चाहिँ हामीले खतम बनायौँ है। सामानहरू पनि 2-3 बोरा उठाएर सकाइसक्यौँ होइन। यहाँले पनि अझै ह्याङ्गरहरू उठाउन लाग्नु भएको र मैले पनि यहाँ डमीहरू उठाउनु लाग्छ। आज चाहिँ मेरो सरप्राइज सुनेर मैले यति फास्ट सामान उठाइराखेको छु नि, के सरप्राइज रहेछ होइन, के सरप्राइज रहेछ मेरो लागि, के सरप्राइज रहेछ। त्यही खुसीमा यति छिटो यति फास्ट सामान उठाइसकेको छु मैले होइन। आज पुरै भ्लगै बनाउन बिर्सी बिर्सी सामान उठाइसकेको छु। यदि सामान सरप्राइज होइन भने म मेरो बुढासँग यही मोबाइल साँची राखेर एक हप्ता बोल्दिनँ। रेडी? रेडी हुनुहुन्छ भन्नुहोस्। म चाहिँ रेडी भइसकेको छु है, यति फास्ट सामान उठाइसकेको छु है मैले। अझै डमीहरू उठाउन छ। मिली मिली बोरा भर्न लाग्छन्। ए छिटो गर हजुर, छिटो गर है, छिटो छिटो।
भिडियो बनाइरहेको छु। मजाबाट बोरा यो पनि डिग्गीमा राख्छु।
अब हामी चाहिँ घर जानलाई रेडी भइसक्यो, हाम्रो सामानहरू सबै उठाइसक्यौँ हामीले होइन। अब चाहिँ हामी घर जान लाग्यो है। मलाई सरप्राइज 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 भन्दै यहाँले लास्टमा कहाँ ल्याए थाहा छ? के सरप्राइज रहेछ भित्र गएर, बाबै म त अचम्मै परेँ। यहाँ मेरो हुलिया हेरेँ, बजारबाट घरै नपुग्दै है चौडामा मेरो हुलिया देखाइदिनु त एकचोटि ल नि त। यस्तो हुलिया म जान्छु होटल। मेरो हुलिया यस्तो छ यहाँ मलाई कहाँ लगेर जाने रे, कहाँ लगेर जानु लाग्नु भएको देखाइदिनु त, कहाँ लगेर जानु लाग्नु।
अरे सानो टिनो ढाबा हो।
यस्तो हुलियामा जान्छु म, यो पागल जस्तो।
चलो चलो आ जाओ आ जाओ।
यस्तो हुलियामा यहाँ यिनीहरूले मलाई कहाँ ल्याएर आएछन्।
मेरो हालत हेर
लाजको म त छिछि, मान्छेले के भने होला न। अरे शिव,
खै रे कहाँ हेरे पिटा
काठे हुई दिया बा। ये दो ठोर ऑर्डर आयल है वो इन्हन पहले अब लाई जाई रही डिलीवरी करेंगे तब हिन्ने गिल्ला।
यस्तो रेस्टुरेन्टमा लिएर आएछन्। छ्या। This is my surprise. आज यिनीहरू बौलाहरूले मलाई यस्तै हुलियामा ल्याएर यस्तो पिज्जा खुवाउन लाग्छन्।
बेकार रहे छिया।
मैले एकचोटि भने मात्रै थिएँ कि बाबु मलाई कस्तो पिज्जा खान मन लाग्छ भनेर।
नानी, ओ नानी,
अन्त यो बौलाले त आज मलाई कामबाटै उठाएर ल्याएर आएर हेर्नु न, यस्तो बौला पनि मान्छे हुन्छन्
ब्रदर हात धुने कहाँ हो?
हेर्नु त। मैले चाहिँ पिज्जा खान्छु मात्रै, खान मन लाग्छ मात्रै भनेको थिएँ। एउटा बौलाले हेर न यस्तो अचम्मै बनाइदिएर आज, हे भगवान्। हजुर म त कस्तो कस्तो नराम्रो लाग्यो हेर न, कामबाट उठाएर लिएर आएर। यस्तो बौला पनि मान्छे हुँदो रहेछ नि प्रभु। लाजको मन हेर्न, म बजारमा त्यस्तै उठेर आयो। यस्तो काम नगर्नु अब, लाजको मर्नु मान्छेले के भने होला नि। छ्या
सरप्राइज सरप्राइज।
बस गर।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ होइन। यो मान्छेले मलाई आज सरप्राइज होइन सकिङ बनायो यार, सपनामा पनि कराउँछु होला म त। यस्तो हालतमा मलाई रेस्टुरेन्टमा लगेर, हे भगवान्, त्यो मान्छेले के भन्यो होला नि। एकचोटि मेरो हालत फेरि देखाइदिनु त, म हेर्छु। यो मान्छेले, हे
सो गाइज
यो मान्छेले
हामी घर आइपुगेछौँ फाइनली है। सो यो मान्छेको सरप्राइज पुरा भयो, कस्तो लाग्यो?
म त बस एकदम वन्डरफुल। मलाई पनि थाहा थिएन कि मैले एक दिन मैले भने मात्रै थिएँ है, मलाई हामीले चाहिँ म कति धेरै दिन भयो नि हामीले पिज्जा नखाएको भनेर मैले भने मात्रै थिएँ होइन। मैले त्यो कुरा बिर्सिसकेको थिएँ कि मैले त्यो कुरा बिर्सिसकेको थिएँ। यो मान्छेलाई कति याद भएको कि मा कसम।
हामीले चाहिँ फर्स्ट टाइम काठमाडौँमा खाएको थियौँ अनि उसलाई एकदमै मन परेको हो कि, मलाई एकदमै राम्रो लाग्यो, स्वादिष्ट लाग्यो होइन। एक दिन खाम खाम भन्थे, ठिकै छ नि त। आज यसो मुड आयो, चौडामा राम्रो बन्ने रहेछ एक ठाउँमा थाहा पाएर, अनि त्यसपछि ल त अर्डर गरिदिइहालौँ न, आज टेस्टै गरेर जाऊँ भनेर उसले सरप्राइज भनिहालेँ। अनि उसले के भन्छ, मलाई मन परेन भने म त एक महिना बोल्दिनँ रे के। अनि मैले पनि ठिक छ, मन पऱ्यो नपऱ्यो नि, अब उसलाई फेभरेट भन्थ्यो क्या, त्यही भएर अर्डर गरेको। अनि लास्टमा त मेरो पर्सनालिटी भएन रे के।
यस्तै रेस्टुरेन्टमा मान्छे टल्ल पर्दैन हे भगवान्।
यस्तो हो, मलाई कपडासँग जज गर्ने मान्छे मन पर्दैन होइन, म पनि गर्दैन, म गर्दैन के, म जस्तै गर्दै त्यो हुल हेर्छन् मान्छु होइन, तर दुई चार शब्द बोलेपछि उनीहरूलाई पनि थाहा भइसक्छ कि यो मेच्योर छ, यो कतिको समझदार छ भन्ने मान्छे थाहा पाइहालिन्छ कि।
तर मान्छेले कपडै हेर्छन्, मान्छेले हाम्रो हुलियै हेर्छन् कान्छा।
म पनि त्यसै छु, हामी टाढाबाट हेर्दाखेरि कपडा देखेर जज गर्छौँ यो कस्तो छ भनेर, तर लास्टमा बोलेपछि बल्ल उसको यथार्थ थाहा हुन्छ, हो कि नै?
हो,
सो मलाई लाग्छ त्यो नियतले गर्नुपर्छ, सोध्नुपर्छ होइन र। सो हजुरलाई कस्तो लाग्छ? सो आजको सरप्राइज कम्प्लिट भयो मेरो।
यो दुनियाँमा कोही पागल छ भने त्यो मेरो बुढा मात्रै हो कि। हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुत्ने बेला भइसक्यो। सबैजनालाई शुभरात्रि। हजुरहरूको दिन आशा छ राम्रोसँग बित्यो होला। मेरो पनि एकदमै राम्रोसँग बितिहाल्यो, हजुरहरूले देखिसक्नुभयो। अब चाहिँ फेरि भोलि भेटौँला है अर्को भ्लगमा। Bye bye, good night.